अब सर्वप्रथम त यो उद्योग वाणिज्य महासङ्घले दिएका सुझावहरू खास गरेर निजी क्षेत्रलाई प्रायोरिटी दिनुपर्छ, निजी क्षेत्र सहितका हरेक कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरा यो बजेटमा हरेक उसमा निजी क्षेत्रलाई समेटिएको देखियो। त्यसै गरेर यो नयाँ चरणको जुन आर्थिक सुधार कार्यक्रमको कुराहरू पनि यसमा भन्नाले समेटिएको देखियो। तर यहाँलाई ठ्याक्कै भन्नुपर्दाखेरि जुन त्यो आर्थिक विधेयक आएपछि मात्र हामीले एउटा संस्थागत रूपमा यो सबै कुराहरू डिटेलमा के छ भन्ने कुरो त्यसपछि मात्र दिन सकियो। अब अहिले यहाँहरूलाई भन्नुपर्दाखेरि जस्तो कृषिलाई प्रायोरिटी दिएको कुराहरू, पर्यटन, त्यसै गरेर हाइड्रो र यो खास गरेर स्टार्टअप र यो आइटीलाई जुन एउटा प्रायोरिटी देखियो भन्नाले बजेटमा त्यो कुराहरू आएको देखियो। तर एक्ज्याक्टली के छ त्यो आर्थिक ऐन हेरेपछि र हामीहरूको एउटा भन्नाले अफिसियल अब
सरस्वती हेर्दा ठिकै लाग्यो हजुरहरूलाई।
हामीले त्यो आधिकारिक हामी हेरेर मात्र यहाँहरूलाई भन्छौँ है।
हस्, धन्यवाद sir, धन्यवाद।
हस्, thank you, हस्, thank you.
धेरै कुरा समेटिया छ।